हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। आजबाट हामीले पनि भिडियो बनाउन स्टार्ट गरेको छौँ। सबैजनाले हामीलाई like, comment, share and subscribe गरिदिन्छु। अनि हाम्रो भिडियो नराम्रो भए पनि राम्रो मानेर हेर्दैछु। अनि हामी बिस्तारै बिस्तारै के भन्छ अरे प्र्याक्टिस गर्दै राम्रो भिडियो हजुरहरूलाई दिनेछौँ। आज चाहिँ हामी यति बेला बुढाबुढी के अरे आज शनिबार छुट्टीको दिन, अनि यसो घुमाउँ फ्रेस हौँ भनेर के अरे फेवातालतिर निस्केका छौँ।
ठिक्क।
अनि अब एकछिनमा यहाँबाट चटपटे खाएर हामी तालबाराहीको मन्दिर जानेछौँ। त्यहाँ गएर हजुरहरूलाई तालबाराहीको मन्दिर देखाउँछु है। गाइजहरू, हामी चाहिँ अब चटपटे खान गइरहेछौँ। साथीहरू, हजुर पनि चटपटे खान आइसे। हामी चटपटे खाएर त्यसपछि यहाँबाट कहाँ जान्छौँ देखाउनेछौँ। मेरो बुढो चाहिँ यता होइसिन्छ, चटपटे खान लागिसक्यो। पुरै चटपटे बोकेर एक्लै एक्लै खान लागिसक्यो। अब भयो नि त।
बल्ल भयो।
तालबाराही मन्दिर दर्शन गर्नु होला सबैजनाले। आज शनिबारबाट होला यति धेरै प्याक भयो।
आज शनिबार, आज शनिबार बाहिर मान्छे भिड हुन्छ नि त।
आज चाहिँ शनिबार भएर होला साथीहरू, एकदम प्याक रहेछ। आउने जाने मान्छेहरूको क्रम एकदम जारी छ। मौसम पनि पुरै धमिलो न धमिलो भएर केही चिजहरू क्लियर देखिरहेन। यहीँ नजिकैको पनि आँखाले पनि पुरै धमिलो देखिरहेछ। के भयो यस्तो? पानी आएपछि घुम्न आउने रे। हामी पनि त्यस्तै पो गर्नुपर्छ क्या हो बुढा। हजुरहरू चाहिँ सबैजनाले तालबाराही मन्दिरको दर्शन गर्नुहोला, टाढैबाट भए पनि। आज चाहिँ मौसम एकदम धमिलो भएकोले गर्दाखेरि एकदम ब्लर देखिरह कि राम्रो नै देखिरहेन, खोइ किन पो। एक साइडले तालबाराहीको छेउको किनारको रोनक देख्न सक्नुहुन्छ हजुरहरू। भक्तजनहरू टन्नै आइसके, टन्नै उइसिन्छ। आज शनिबार भएर पनि होला।
यिनीहरूले भक्तजन भन्छ।
पर्यटन, भक्तजन पर्यटन दुवै त हुनुहुन्छ नि।
पर्यटक not.
जे भए पनि उहाँहरू अब सबैजना घुम्न मात्रै त आइसिन्न नि त।
पहल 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 यता
के अरे कोही दर्शन गरौँ पूजा गरौँ भनेर कोहीको त्यो भाकलहरू गरेर आइसकेको हुन्छ नि त।
होइन, यो निकालिहाल्छु।
सबैजना घुम्न र रमाइलो हेर्न मात्रै त आइसकेको आउँदैन पक्कै पनि। त्यही भएर हो। आज चाहिँ एकदम धमिलो न धमिलो छ मौसम पनि। आँखा पोलेर 10 मिनट बाहिर पनि बस्न नसकिने रहेछ। गर्मी भए त्यस्तै। टिरिन टिरिन घन्टी बजाउने काम छैन सहरैमा भन्थे साथीहरू। आफ्नो त त्यही नै नभएर टेन्सन छ। यहाँ चाहिँ फेरि हावा चलेपछि चाहिँ डेन्जर चल्ने है।
हावा त अनि छाल हुन्छ नि त पानीमा त।
तालबाराहीमा चाहिँ नि साथीहरू हावा चल्दाखेरि चाहिँ डुङ्गा चल्दैन अरे, सबै रोकिएर बस्छ अरे। किनभने यहाँनिर पुरै हावा चलेपछि त्यो पानीको छाल आएर डुङ्गा पल्टेर कति एक्सिडेन्ट हुने सम्भावना चान्सेसहरू हुने भएर त्यतिखेर चाहिँ सबै ढुङ्गाहरूलाई साइड लाएर राख्नुहुन्छ है त यहाँको माझी दाईहरूले। आज चाहिँ साँच्चै बोल्नलाई नि कति भित्रदेखि चाहिँ कति कुरा बोल्छु जस्तो लागिरह होइन, कति भन्छु जस्तो लागिरह, तर के अरे खोइ किन हो क्या, फर्स्ट डे भएर नै होला। घाम पनि चर्किलो पनि छैन है, घाम देखिया पनि छैन, चर्किलो पनि छैन, तर आँखा एकदम हेर्न गाह्रो भयो। हामी बुढाबुढीलाई चाहिँ सबैजनालाई सायद त्यस्तै भएको होला।
मलाई त्यस्तो भएन।
आज त शनिबार भएर एकदम प्याक छ,
3 घन्टा छ। ल,
एकदम प्याक छ गाइजहरू।
we can go.
के गर्नु यहाँ बसेर आरती हेर्न मन थियो,
अब यतिखेर आएर आरती गर्न
आरती चाहिँ हेर्न पाइनौँ, बस्न सक्ने वातावरण नै देखिनँ मैले त, किनभने धेरै गाह्रो छ, वेदरै त्यस्तै छ साथीहरू। अब फेरि फेरि आउँदाखेरि हजुरहरूलाई राम्ररी देखाउनेछु।
हजुरहरूलाई सहयोगमा सम्पूर्णमा विनम्र
आज चाहिँ के अरे फर्स्ट डे भ्लग गरे भएर नि होला, भिडियो गरे भएर नि होला, मलाई एकदम अनकम्फर्टेबल फिल भइरहेछ, एकदम अप्ठ्यारो लागिरह। त्योमाथि मेरो बुढो यति पनि हेल्प नै गरिदिनु हुन्न, आफ्नै पारामा हिँडेको हिँडे कुदेको कुदै गरिसके। दारी पनि काटिसकेको नै, कपाल पनि काटिसकेको नै। यता हेर्छ न बुढो, अल्छी लागेर घर गएर सुतिसक्यो अरे।
योभन्दा नि ह्यान्डसम भएन, अर्काले पठाउँछन्।
त्यसै अर्काले देख्दा नि वाउ प्रशान्त सर हो प्रशान्त सर भन्ने हुनु पर्यो नि त।
जाउँ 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 जाउँ, लागौँ।
जाऊँ टेरेङ गर्मी भयो,
नसक्ने अवस्थामा छु।
आउन नसकिने रहेछ त बाहिर त।
मेरी श्रीमती 2073 सालदेखि बिरामी छिन्।
यस्तो मौसममा चाहिँ सकभर रुमबाट कोही पनि ननिस्किनु होला, घरबाट, किनभने यस्तो आँखा पिरो भयो, यति धेरै गाह्रो भयो नि, आँखा पिरो भएर हिँड्नै नसक्ने
उहाँलाई उपचार कलेजोमा समेत समस्या देखिएको छ। हाल मेरी श्रीमतीको कहिले बेनी, कहिले बागलुङ र कहिले पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ।
हुँदो रहेछ बाहिर त। यो 2-4 दिन यतादेखि एकदम गाह्रो भयो कि किन हो किन हो।
मेरो परिवारको आर्थिक अवस्था निकै कमजोर छ। श्रीमतीको उपचार खर्च जुटाउन मलाई अत्यन्तै ठुलो समस्या भए पनि हजुरहरूलाई सहयोग माग्न बाध्य भएको छु।
लु पाँच रुपियाँ दिएर आइस न त्यहाँ। गाडी गाडी रोकिस ल।
विनम्र अनुरोध गर्दछु।
हामी चाहिँ बाहिर बस्न सकेनौँ साथीहरू, त्यही भएर घर फर्किन लाग्यौँ। किनभने मैले भनेको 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 छु हजुरहरूलाई, यति गाह्रो छ, आँखा पिरो भएर पुरै धुवाँ जस्तो, खोइ यो के पो हो यस्तो, यसले गर्दाखेरि हिँड्नै नसक्ने, आँखा पोलेर
यसलाई बोक्ले भन्छ होइन,
हेर्नै नसक्ने भयो। त्यही पछि बुढाबुढी आज बाहिर निस्केको, त्यही पनि 2 मिनट पनि बस्न सकेनौँ। त्यही भएर अब चाहिँ घरै जान्छौँ, आफ्नै घर गएर बस्छौँ, रेस्ट गर्छौँ, खाजासाजा खान्छौँ। मेरो बुढो चाहिँ बाइकलाई घुमाउँदै होइसिन्छ। म चाहिँ कहाँ पुऱ्याइछ हो र, अनि चढ्नु परेन हामी चाहिँ।
भिडियो बनाइछ, नाटक त गर्नु पऱ्यो नि।
कति नै भिडियो बनाएर नाटक पारेर बाइक घुमा घुमै गर्छ अरे बुढोले चाहिँ। यसो नि हुन्छ त।
हेर त्यसले पखेटा खिचिदिएको।
कति धेरै है चरा पनि, राम राम राम।
अँ
यहाँ कम्तीमा नै रहेछ टन्नै बाँसघारी हो।
प्रत्येक बाँसको प्रत्येक हाँगामा गएर न
अनि प्रत्येक बाँसको प्रत्येक एउटा हाँगामा चाहिँ एउटा चराको गुड छ। हाँगामा नि होइन, त्यो बाँसको त त्यो आँखा हुन्छ नि त, त्यो जरा जस्तो जरा जरा जस्तो हुन्छ नि प्रत्येक टुप्पा फेददेखि टुप्पासम्म, त्यो वालामा नै छ क्या, प्रत्येकमा गुडै छ।
त्यो त बनाएको हो कि यिनीहरूले ल्याएर
आम्मामा कहाँबाट ल्यायो होला यत्रो विधि घसेटो पनि। प्रत्येकमा छ साथीहरू, प्रत्येकमा।
कस्तो डिङ्गडिङ्ग बनाएको हेर त्यसले मयुर जस्तो।
पखेटा फिजाएर जुत्दो पनि रहेछन् है, बाँच्दो रहेछन् है, यिनीहरू पनि बाँच्दो रहेछ।
त्यसले हेर न यसले।
मान्छे मात्रै झगडा गर्छन् कि भनेको त चरा पनि झगडा गर्ने रहेछ।
हेर न हेर।
ओसारेछन्, कोही घसेटा उसारेछन्, कोही झगडा गरेछन्, कोही गुँडमा बसेछन्। टन्न लाएर के अरे फेवातालमा गएर माछा खाएर आयो होला, अनि माछा खाएर पुरै भुँडी तन्काएर सास फेरेर बसेका तिनीहरू। हजुर के अरे ब्रो, रुममा के छ? बुझिनँ।
तोरी
तोरी छैन, छ क्या?
एक चिज छ क्या।
एक थोक त छ क्यारे, खोइ त्यो पनि थाहा छैन मलाई त, भयो जस्तो लाग्छ। छ क्यारे, छ ब्रो छ। फेरि दिनकै खाना बनाउने फेरि म है साथीहरू, फेरि मलाई नै केही नि थाहा छैन, घर के सकिन्छ के सकिँदैन भनेर थाहा नै हुँदैन।
यो
यतातिर चाहिँ दाइहरूलाई भेट्न सक्छ कि भन्ने सम्भावना छ। दाइहरू एक साइडतिरै बस्नुहुन्छ, त्यसैले।